पार्टी खुल्ला आँगन हो, आउने जाने क्रम चलिरहला, त्यसमा हामीले चिन्ता गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब चौथोबाट 1 नम्बर पार्टी हुँदैछ। त्यसकारणले यो अभियानमा यहाँहरू सबैजना निरन्तर रूपमा जोडिनको लागि म आग्रह गर्न चाहन्छु। धेरै चिन्ता नगर्नुहोस्। हामीले बहस गर्नुपर्ने कुरा अर्कै छ, हामी व्यक्तिगत टिका टिप्पणी गर्दैनौँ। हाम्रो आजको दिनको जीडीपीमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको मुद्दा उठाएपछि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेको चर्चा, यसले गर्दाखेरि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र मूलधारको राजनीतिमा उहाँलाई स्थापित हुन नदिनको लागि मुद्दाको सहारा लिनुभयो, मुद्दालाई हतियार बनाउनु भयो, कानुनलाई दुरुपयोग गरेर, त्यो दुरुपयोग गरेर नै कानुनलाई हतियार बनाएर प्रयोग गरेर नै रवि लामिछानेलाई उहाँले एउटा आक्रमण गर्नुभयो। त्यसकारणले यात्रा सजिलो छैन, यहाँहरूले देख्नु भएको छ। यत्रो समय भयो आज हाम्रो माझमा रवि लामिछाने व्यक्तिगत रूपमा उहाँ हामीसँग उपस्थित भएर यहाँहरूलाई केही भन्न सक्नु भएको छैन, तर हरेक दिन यहाँहरूको मनमा रवि लामिछाने हुनुहुन्छ, हरेक दिन रवि लामिछानेको मनमा यहाँहरू हुनुहुन्छ, दुईतर्फी नै छ। उहाँले अहिले कारागारमा रहँदै गर्दाखेरि पनि म त प्रतिशोधको शिकार भएँ, नेपाली जनतालाई कसरी अब सुख र समृद्धिको मार्गमा ल्याउने होला भनेर हर बखत चिन्तै गरिरहनुहुन्छ। जति बेला हामी भेट्छौँ नेपाली जनताकै हितको विषयमा चर्चा हुन्छ। यो यात्रा सजिलो छैन। यहाँ तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा यहाँहरूकै गाउँटोलमा पनि खिसीट्युरी गर्ने मानिसहरू धेरै छन् होला। यहाँहरूलाई एक हिसाबले भन्दा ए राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भनेर हेप्ने अथवा त्यो खालको प्रवृत्तिहरू यहाँहरूले पनि महसुस गर्नुभएको होला। तर नआत्तिनुहोस्, किनभने राष्ट्रिय राजनीतिमा तपाईँ सही काम गरेर सही उद्देश्य लिएर इमान्दार ढङ्गले आउनु भएको छ, जोडिनु भएको छ र राजनीतिलाई चाहिँ सफा नीतिगत बहस गर्ने थलोको रूपमा तपाईँ स्थापित गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ सही बाटोमा हुनुहुन्छ। त्यो सही बाटोमा हुँदै गर्दा तपाईँलाई आक्रमण गर्छ भने मैले भन्दै गरेको छु, जीवनमा सही काम गर्दै गर्दाखेरि आफूलाई चाँडै नतिजा प्राप्त नहुन सक्छ, तर अन्ततोगत्वा सत्यले नै जित हासिल गर्छ। यहाँहरूले जित्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ, हाम्रो मुद्दाले जित्छ। यहाँहरू सम्पूर्णलाई नआत्तिकन धैर्य धारण गरेर यो पार्टीमा निरन्तर रूपमा खटिरहनु हुन, जोडिरहनु हुन म आग्रह गर्न चाहन्छु। केही साथीहरूलाई चिन्ता लागेको हुनसक्छ, हाम्रो राष्ट्रिय राजनीतिमा देखिरहनु भएको धेरै नेतृत्वहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएर अरू अरू ठाउँमा जाने क्रमहरू पनि चलिरहेको छ। यो कुराले गर्दाखेरि कहीँ कतै यहाँहरूले मनोबल घटाउने खालको गरेर तपाईँहरूले सोच्नु भएको छ भने त्यसरी नसोचिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा खुला आँगन हो। म रवि दाईले भनेको सम्झिन्छु, त्यतिखेर उहाँलाई ठुलो चुनौती थियो जतिखेर पार्टी स्थापना गर्नुभयो। 21 जना थियौँ हामी, 21 जनापछि हामीले बिस्तारै जोड्दै जोड्दै गयौँ। अनि उम्मेदवार को उठाउने, मूलधारको राजनीतिमा को हुन्छ त भन्दा उहाँले एउटा शब्द भन्नुहुन्थ्यो, देशले चिनेको अनुहार छैन होला, तर देशलाई चिनेको अनुहारहरू म देखाउनेछु भनेर उहाँले भन्नुहुन्थ्यो। देशलाई चिनेको अनुहारहरू भए पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी खुला आँगन हो। यो आँगनमा हरेक जात, हरेक समुदाय, हरेक सीमान्त वर्गका मानिसहरू अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो समाजमा भएका हरेक मानिसहरूलाई अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो पार्टी खुला आँगन हो, आउने जाने क्रम चलिरहला, त्यसमा हामीले चिन्ता गर्नु पर्दैन। वैचारिक हिसाबले कसैले कहाँ कम्फोर्टेबल फिल गर्नुहुन्छ, कसैले कहाँ कम्फोर्टेबल फिल गर्नुहुन्छ, त्यो आफ्नो व्यक्तिगत इच्छा र आकाङ्क्षाको कुरा होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको इमानको जगमा स्थापना भएको पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा जोडिएका साथीहरू जतिन्जेल यो पार्टीमा रहनुहुन्छ, इमानकै जगमा काम गर्नुहुन्छ र इमानको जगमा काम गर्नको लागि अनगिन्ती साथीहरूलाई स्वागत छ। आत्तिनु पर्दैन। देशलाई चिनेका मानिसहरू, देशलाई चिनेका साथीहरू हाम्रो नेपालको कुना कन्दरामा हरेक ठाउँमा हुनुहुन्छ, आजको यही सभा हलमा हुनुहुन्छ, त्यसकारणले चिन्ता गर्नु पर्दैन। म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, पार्टी राजनीतिमा आउनुभयो, राष्ट्रिय राजनीति कसरी हुन्छ भनेर उहाँहरूले थाहा पाउनुभयो। अब उहाँहरूले जानेको कुरा राष्ट्रको हितको लागि सदुपयोग गर्नुहोस्, त्यति मात्रै शुभकामना छ। अरू हामीले किन भन्न पर्यो, अरू हामीले धेरै आक्षेपहरू किन लगाउनु पर्यो, उहाँहरूको व्यक्तिगत कुरा हो। राष्ट्रिय राजनीतिमा उहाँहरूको योगदान चाहिँ राम्रो रहोस्, उहाँहरूले राम्रो योगदान दिनुहोस्। रास्वपामा हुन्जेल उहाँहरूको योगदान नराम्रो थिएन, राम्रै थियो, तर अबका दिनहरूमा उहाँहरूले कसरी योगदान दिनुहुन्छ भन्ने कुरा प्रधान हो। हाम्रो पार्टीमा रहन्जेल राम्रै भयो, अब गएर पनि उहाँहरूले राम्रै गर्नुहोस्, शुभकामना। तर हामीसँग पनि पर्याप्त मात्रामा साथीहरू हुनुहुन्छ, देशका कुना कन्दरामा देशलाई चिनेका मानिसहरू हुनुहुन्छ। हामीले चिन्ता गर्नु पर्दैन, बस एक ढिक्का हुनु पर्यो, एक स्वर हुनु पर्यो। यो पछिल्लो समय जेनजीको आन्दोलन पछाडि धेरै साथीहरू वैचारिक हिसाबले कित्ताकाट गर्दै हुनुहुन्छ, म कहाँ हुने हो भन्ने कुरा छुट्याइरहनु भएको छ, फिल्टर गरिरहनु भएको छ। त्यो राम्रै कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी मलाई के विश्वास छ भने बलियो छ। देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्ने मानिसहरू धेरै हुनुहुन्छ र सबै हाम्रो एकताको बलबाट राष्ट्रिय स्वतन्त्र पार्टी अब चौथोबाट 1 नम्बर पार्टी हुँदैछ। त्यसकारणले यो अभियानमा यहाँहरू सबैजना निरन्तर रूपमा जोडिनको लागि म आग्रह गर्न चाहन्छु। धेरै चिन्ता नगर्नुहोस्। हामीले बहस गर्नुपर्ने कुरा अर्कै छ, हामी व्यक्तिगत टिका टिप्पणी गर्दैनौँ। हाम्रो आजको दिनको जिडिपीमा रवि लामिछानेलाई फुत्त लाग्यो अनि पार्टी स्थापना गरे हो कि भन्ने धेरैलाई लाग्न पनि सक्छ, तर म यहाँहरूलाई स्मरण गराउँ, रवि लामिछाने उहाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिको समय एउटा सञ्चारकर्मीको रूपमा नेपाली समाजमा चिरपरिचित हुनुहुन्थ्यो। फेरि नेपाल उहाँ धेरै समय बाहिर पनि बस्नुभयो, नेपाल फर्केपछि उहाँ यो मेन स्ट्रिम जर्नलिजममा आउनु भएको त्यो समयपछि मात्रै होइन, उहाँ नेपालमै हुँदैखेरि उहाँको लगभग लगभग बाल्यकालदेखि उहाँले सायद जानेर बुझेर गर्नुभएको पेसा नै मलाई लाग्छ पत्रकारिता हो जस्तो लाग्छ। उहाँले समाजको भुइँ तहको मानिसहरूको पीडा दुःख उहाँले बुझ्नु भएको छ र जहिले उहाँ अमेरिकाबाट नेपाल फर्किनु भयो, फर्केर आइसकेपछि यो समाजमा भएका हरेक जनताका दुःखहरूलाई टेलिभिजनको स्क्रिनबाट देखाउनको लागि उहाँले काम गर्नुभयो। त्यसमा धेरै साथीहरू हुनुहुन्थ्यो, दीपक बोहराजी त अहिले पनि हामीसँगै हुनुहुन्छ, त्यो टिममा आउनु भएको। त्यो एउटा टिमले चाहिँ जुन ठाउँमा सरकारले पुगेर काम गर्नुपर्ने थियो त्यो सरकार पनि जान नसकेका ठाउँहरूमा गएर जनताका दुःखहरूमा मलम लगाउने काम उहाँले गर्नुभएको थियो। जहाँ सरकार पुगेको थिएन त्यहाँ रवि लामिछाने पुग्नु भएको थियो। सरकारले जनताको दुःख कस्तो छ भनेर खोज पनि नगरेको अवस्थामा उहाँले यस्तो छ, सरकारले देखेको छ भनेर सरकारलाई देखाउने काम, उजागर गरिदिने काम गरिदिनु भएको थियो। कति टेलिभिजनको माध्यमद्वारा उजागर गरिदिएर, कति समन्वय गरिदिएर, कति उहाँहरूलाई चाहिँ जवाफदेही बनाउन मद्दत गरेर उहाँले नेपालको समाजलाई थितिमा राख्नको लागि काम गर्नुभएको छ। यस अर्थले हेर्दाखेरि उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश भनेको रातारात चुट्कीको भरमा उहाँलाई मन लाग्यो, लहरको भरमा भएको होइन। उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश चाहिँ नेपाली जनताको दुःख पीडा उहाँले देख्नुभयो। टेलिभिजनको स्क्रिनबाट एकजना दुईजना व्यक्तिको अथवा दिनमा सयौँजना मानिसहरू आउनुहुन्थ्यो, उहाँहरूको टेलिभिजनको स्क्रिनमा उहाँहरूको दुःखलाई प्रसारण गरिदिएर र उहाँहरूका दुःखलाई समन्वय गरेर व्यक्तिगत रूपमा कति मुद्दा समाधान गर्न सकिएला। त्यसरी व्यक्तिगत रूपमा समाधान गरिदिएर यो समाजको बृहत भलो होला त भन्ने प्रश्नले उहाँलाई घचघच्याइरहेपछि भयो, अब मूलधारको राजनीतिमा गएर नीति नै परिवर्तन गरेर एउटा नीतिले आम नेपालीलाई सुख हुने खालको काम गर्छु भनेर उहाँ राष्ट्रिय राजनीतिमा आउनुभएको हो। त्यसकारणले उहाँको भिजन चाहिँ नेपाली जनतालाई सुख दिनको लागि त्यसरी परिष्कृत हुँदै हुँदै बनेको हो। उहाँ रातारात एकाएक आउनुभएको होइन। उहाँ आरामले एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, सिधा कुरा प्रधानमन्त्रीसँग। देशका मुख्य व्यक्तिहरू टेलिभिजनको स्क्रिनमा देखाएर देशका मुख्य व्यक्तिहरूलाई के गर्नु भएको छ, कसरी गर्नु भएको छ भनेर उहाँहरूकै गुणगान गाउनुपर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रमले उहाँलाई आत्मसन्तुष्टि दिइराखेका थिएन। अब यो देशको मुख्य व्यक्ति चाहिँ देशका शासकहरू होइन, यो देशको मुख्य व्यक्तिहरू नेपाली नागरिकहरू, यो देशका मूलधारमा लिएर आउनुपर्ने यो देशका दुःख पाएका नागरिकहरू हुन् भनेर यसरी उहाँले समाजमा दुःख पाएका मानिसहरूको लागि राजनीति गर्नुपर्छ भनेर उहाँले नेपाली जनताको लागि राजनीति सुरु गर्नुभएको र त्यो राजनीतिक अभियानमा म पनि जोडिन पाउँदा म एकदमै आफूलाई भाग्यशाली ठान्दछु। यहाँहरू पनि यो अभियानमा जोडिनु भएको छ। हामी होलाौँ, विभिन्न पदमा होलाौँ, म एउटा पदमा होला, यहाँहरू अर्को पदमा हुनुहोला, अथवा यहाँहरू शुभेच्छुक मात्रै हुनुहोला, शुभचिन्तक मात्रै हुनुहोला, फरक पर्दैन। हामी एउटै अभियानमा जोडिएका छौँ, एउटै उद्देश्यको लागि एउटै गन्तव्यमा हिँड्दैछौँ, यो मुख्य कुरा हो। त्यसकारणले यहाँहरू सम्पूर्णको लागि पनि म हृदयदेखि यो अभियानमा जोडिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
किनभने हेर्नुहोस्, सही बाटोमा हिँड्नको लागि सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्। प्रहारहरू कसरी हुन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण यहाँहरूले रवि लामिछानेलाई देख्नु भएको छ। मूलधारमा आउनुभयो, मूलधारमा आएर नेपाली जनताका मुद्दा सशक्त ढङ्गले संसदबाट उठाउनुभयो। हामी 21 जना थियौँ, 21 जनाले उठाएका मुद्दाहरू रवि लामिछानेले नै उठाउनु भएको हो। किनभने उहाँले नेतृत्व गरेर पार्टी नखोलिदिएको भएदेखि सायद हामी मूलधारमा आउनको लागि अवसर पाउँदैनथ्यौँ होला। संसदमा ज्वलन्त रूपमा नेपाली जनताका आवाजहरू हामीले उठायौँ अनि यसरी उठायौँ कि संसदमा परम्परागत ढङ्गले जसरी संसदीय अभ्यासहरू चलिरहेको थियो त्यसलाई चुनौती गरेर त्यसरी होइन यसरी नेपाली जनताको मुद्दा उठान गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो। अनि।